अनि यहाँ माथिबाट नि,
हुँ?
माथिबाट।
माथिबाट होइन।
अनि यताबाट चाहिँ हेटौँडा जान्छ।
म पनि आएको छैन, यो बाटो हिँडेको छैन।
यो बाटोलाई के भन्छ आफू? यो बाटोलाई चाहिँ के भन्छ नि?
थाहा छैन।
फर्स्ट टाइम आएको।
सिन्धुली बजार बडै बजार हो के, यताबाट जान्छ क्या। यो हो सिन्धुली बजार।
सिन्धुली बजार भनेर फेरि ठुलै बजार रहेछ यहाँ तल है।
हो त।
कहिलेदेखि थियो यो?
कहिलेदेखि
के अरे, यता भने होला र यतै सोध्नु। यता त नहोला, यता त बस पार्क।
कत्रो ठुलो बजार रहेछ हेर न। कुकुर पनि भैल बोजे मार भने जस्तै कस्तो रहेछ हेर त। बाफ्रे, निकै ठुलो पो रहेछ
है।
है।
त्यही भएर त गेट बनाइदिएको रहेछ। गेट बनाएको हिसाबले त ठुलै होला जस्तो लागेको।
दिएको छ। अब नेपालको सुरु। नेपाल राई गाउँ हुन्छ हेर त, त्यो लेखामा पर पनि यो बोर्डमा के लेखाएको छ? पालपाले, पालपाले भन्नुहोस्।
चिया
हुन्छ खाने हेर त छ।
पोहोर पनि पोहोर गरेको
किन सिकाइदिनु भयो? कहाँबाट गाना बजिरहन्छ नि? कहाँबाट गाना बजिरहन्छ? धुवा धुलो उडिरहेको हुन्छ, त्यहाँबाट यस्तो
यति पर त यस्तो छ है। तल्ले ऐसा तल्ले।
अहिले नि ए अहिले सात तल्ले छ। के अरे बाटो माटो गरेर सफा त गर्नुपर्छ नि, यस्तो राम्रो बाटो बनाएको छ।
काठमाडौँको लागि डेढ घन्टामा पुग्ने गरी।
निज घर फास्ट ट्र्याक के त्यहाँ के फास्ट ट्र्याक लेखिरहेको
यही होला, ए हो, यही ठाउँ होला। यहाँबाट फास्ट ट्र्याकको ऊ जान्छ, अनि यताबाट खनेर माथिबाट त्यो ऊ त्यहाँबाट पुल आउँछ, सिधै यहाँसम्म पुल आउँछ, अनि यहाँबाट उता जान्छ त्यो फास्ट ट्र्याक। अनि यिनीहरूले यहाँबाट त्यो फास्ट ट्र्याक जोडिने गरी, पुलमा जोडिने गरी बाटो गर्छ क्या, स्लिप रोड जस्तो क्या।
आर्मीले बनाएको
नेपाल आर्मीले बनाएर छ नि त। के छ
हेटौँडा आयो।
हेटौँडा उपमहानगरपालिका यहाँसम्म आउँदो रहेछ आजकल।
4 बजे हेटौँडा आइपुगेको रहेछ अहिले। भुलभुलैया हेर्नुभयो? भुलभुलैया भन्ने थाहा छ?
थाहा छैन।
चौगडा आयो भने चौगडा भुलभुले कुवा खाने ठाउँ भने।
भर्खर खोला हो, कंस गोपाल हो, कंस गोपाल स्कुल यो हो, दिपज्योति भन्ने माथि छ। अब उयो काठमाडौँ भनेको छ नि, यतापट्टि गयो भने कान्ति राजपथ भन्छ नि, छैमले भएर काठमाडौँ निस्किने बाटो के यो जम्मा 85 किलोमिटर छ यहाँबाट, 2-3 घन्टामा पुग्छ, बाटो राम्रो भने 2 घन्टामा पुग्छ।
है।
अनि यताबाट उता गएपछि चुच्चे खोला भन्ने ठाउँ आउँछ, चुच्चे खोलामा घर सबै पाइने यतापट्टि गयो भने।
ए,
ए यताबाटै सिधै वीरगन्ज जाने बाटो निकालेको छ, यताबाट यो पछाडि पछाडिबाट जान्छ, हेटौँडा बजार छलिन्छ क्या यताबाट गयो भने। अब यो मत्स्य प्रवर्धन केन्द्र भने माछा प्लान्ट है, यहाँ पोखरी पोखरी छ, यतापट्टि छ, यतापट्टि पनि छ। हामीले माछा किन्नु पऱ्यो भने यहाँबाट हप्तामा दुईचोटि बेच्थ्यो, सर्वसाधारणलाई दुईचोटि बेच्छ। यतापट्टि पनि छ त्यो पोखरी, सबै माछा पाले। अनि व्यापारीलाई दुईचोटि बेच्ने के हप्ताको, त्यसरी बेच्थ्यो। अनि माछा लिनु यहाँ पनि आउँथ्यो। यो डिभाइडर के पनि थिएन, यत्रो सानो पिच थियो, बाँकी सबै खाली थियो, अब यत्रो बनाएको थियो। त्यो त्यही हो। त्यसो भए हाम्रो घर पनि यही हो। त्यो होइन, त्यो अलिक तलको हो।
होइन।
हाम्रो घर यही हो।